हेलो नमस्ते, कता हो सोल्टी?
बाटै बाटो स्पेनतिर घाम ताप्न हिँडेको सोल्टी हामी त।
ल त ल, अनि अहिले हामी कहाँ छौँ, अहिले कहाँ गइरहेछौँ?
हामी अहिले ठ्याक्कै सालवा एयरपोर्ट जाने हाइवेमा छौँ। अब हामी 20-25 मिनटमा एयरपोर्ट पुग्छौँ र त्यहाँबाट हामी स्पेनको इबिजा बिचमा बेलुका पुग्नेछौँ।
ल, अहिले चाहिँ हामी 2025 अक्टोबरको 6 मा छौँ र हामी अब आज चाहिँ ब्रसेल्सबाट चाहिँ हामी ड्राइभ गर्दै सालवा एयरपोर्ट गएर त्यहाँबाट चाहिँ हामी स्पेनको इबिजा ठाउँमा जाँदैछौँ, एउटा आइल्यान्ड। र हाम्रो चाहिँ 3 दिन हामी चाहिँ इबिजामा बिताउनेछौँ र सँगसँगै हामी तपाईँहरूलाई त्यहाँ लिएर जान्छौँ, हेर्दै गर्नुहोला। ल हामी अब हाम्रो फ्लाइटतर्फ जाँदैछौँ। यहाँबाट 2 hours 30 मिनटको हाम्रो फ्लाइट छ। अहिले इबिजाको एयरपोर्टमा आइपुग्यौँ र यहाँबाट चाहिँ अब हामी बाहिर एक्जिट हुन्छौँ। हेलो मामा, welcome to Ibiza. कस्तो भयो त फ्लाइट?
फ्लाइट आरामदायी भयो, 6 घन्टाको
भयो, सजिलैसँग आइपुग्यो नि त।
फ्यान्टास्टिक।
ल अब हामी चाहिँ एयरपोर्टबाट बाहिर एक्जिट हुन्छौँ होइन। ल जाउँ। Hello friends, welcome to Ibiza. हाम्रो भिडियोबाट तपाईँहरू सबैलाई इबिजामा welcome छ। हामी मामा भान्जा अब हामी इबिजा चाहिँ एक्सप्लोर गर्नेवालामा छौँ, होइन त मामा?
हो, एकदमै।
ल बिहानको 10 बजेको छ र वेदर अहिले एकदम घाम पनि लागिरहेको छ।
राम्रो रहेछ, 24, 25 छ।
24, 25 दामी हुनेवाला छ। र इबिजाको हामी अहिले एयरपोर्टबाट बाहिर निस्क्यौँ र अब यहाँबाट चाहिँ हामी बस लिएर सान आन्तोनियो भन्ने ठाउँ पुग्नेछौँ। अब दामी भ्यूहरू देख्नेवाला छ।
हेलो नमस्ते सबैजनालाई है। अहिले चाहिँ हामी इबिजा एयरपोर्टबाट
र अहिले हामी चाहिँ सान आन्तोनीको बस पार्कबाट चाहिँ बाहिर निस्किँदैछौँ। र चाहिँ अब यो गुगल म्याप हेरेर चाहिँ हामी आफ्नो होटल रेड होटलमा हामी बाटो खोज्दैछौँ। यहाँबाट 3 मिनट्स। ल
राम्रो होइन त ब्रो, एकदम एकदम
आज सिफुड खाने त मामा? ल
सी फुड र है हामी यहाँको लोकल बियर
लोकल बियर। ल बिचको चाहिँ भाइब्स आइरहेछ है।
आइरहेको छ। प्लस यहाँ चाहिँ नि अन्त अरू अरू बिच भन्दा डिफ्रेन्ट भेटियो होइन।
हजुर हजुर
यहाँको बनावटी, यहाँको घरहरू छुट्टै किसिमको छ। अफ्रिकन झझल्को आउने, अफ्रिकातिर गएको जस्तो फिलिङ हुन्छ भइरहेको छ।
हजुर। अब होटेल लगभग आइपुग्यो जस्तो है। हेरौँ। ल हामी चाहिँ अलि हाम्रो यो होटेलमा आइपुग्यौँ, the red होटेलमा, र यो बिच साइडमै छ। ल हामी अब होटेलमा चाहिँ चेक इन होइन त। The red होटेलको चाहिँ फर्स्ट फ्लोरमा चाहिँ हामी जाँदैछौँ। आजको चाहिँ बसाइ यही होटेलमा हुन्छ, भोलि पनि पर्सि पनि।
First floor.
यो कार्ड यहाँ हाल्नुपर्छ, कार्ड
दुइटै बाबा ल राम्रो होटेल है।
एउटा हाल्नु न।
बत्ती
बाथरुम यता रहेछ है, एकदम निट एन्ड क्लिन होइन त। ठिक छ। ल
वाह, ब्युटिफुल भ्यू। टेरस पनि रहेछ है, दामी भइहाल्यो।
अँ ए दामी। ल यहाँबाट सी साइड पनि देखिने रहेछ होइन त। ठिक छ।
बाकस।
ल अब के हाम्रो फ्लाइट मोडमा भने जस्तै हाम्रो अब हलिडे मोडमा छ यो 3 डेज होइन। 3 डेज चाहिँ हामी यहाँ हलिडे मोडमा चाहिँ बिताउनेवालामा छौँ। ल अहिले ढोका लगाइदिउँ। GoPro stop recording, GoPro stop recording.
दामी दामी अपार्टमेन्टहरू रहेछ त है, सबै चाहिँ रेन्टमा लिएर आउने हो कि होटल, अपार्टमेन्ट होटलहरू सबै।
पहिलाको सिस्टम हेर न, त्यो टिभीको के यहाँ रहेछ नि।
कुन चाहिँ? हेलो हेलो, नमस्ते नमस्ते। अब चाहिँ इबिजाको चाहिँ सान आन्तोनियोमा हामी हाम्रो लन्च गर्दैछौँ। यो के छ यहाँ? तापास तापास।
आर्मी जुस ल्याएको छ नि सस, त्यो त भएन नि यार।
ल यो चाहिँ सान आन्तोनियो इबिजाको बियर खाँदै। Cheers, have a nice holiday है त। दामी। ल हजुर, अब चाहिँ हामी बस चढेर फेरि डाल्ट भिल्ला जाँदैछौँ। हामी सान आन्तोनियोबाट चाहिँ अर्को सिटी। हाम्रो यो 3 दिनको ट्रिप चाहिँ सकेसम्म यो इबिजा एक्सप्लोर गर्ने छ र त्यही भएर अब चाहिँ अर्को सिटी डाल्ट भिल्ला भन्ने चाहिँ यहाँबाट हाफ आवरमा चाहिँ हामी बसमा पुग्छौँ र त्यो चाहिँ एउटा हिस्टोरिक ठाउँ रहेछ। र त्यहाँ पनि हल्का अलिकति घुमेर कस्तो रहेछ भनेर हामी एक्सप्लोर गर्ने प्लानमा छौँ। होइन मामा, रेडी हुनुहुन्छ नि? Ready to go to Dalt Vila, Ibiza town.
त्यही भएर चाहिँ बराबर 45 50जनासम्म क्यापेसिटी भयो।
ल हामी चाहिँ अहिले डाल्ट भिल्लामा आइपुग्यौँ। डाल्ट भिल्लाको सेन्टर पोइन्टबाट चाहिँ अब हामी माथि दरबारतिर जाने विचारमा छौँ। यहाँबाट देखिन्छ माथिको यो डाल्ट भिल्लाको चाहिँ वर्ल्ड हेरिटेजमा परेको यो दरबार। Let's see. घरहरू चाहिँ पुरै क्लासिक है, पुरानो। यहाँको चाहिँ यो घरको बनावटहरू अलिक बेग्लै छ। हामी कता यता माथितिरबाट जानु पनि त होला नि।
यो माथि देखाएको छ नि, हिँड्नुपर्छ जस्तो है। यहाँको चाहिँ लोकल मार्केट हो क्या है। यहाँ त के मेन बाटो रहेछ त माथिबाट है, यो मेन बाटो रहेछ क्या माथि। यो चाहिँ हामी अहिले दाल्त भिल्ला इबिजाको ओल्ड टाउनको चाहिँ यो पुरानो दरबारमा जाँदैछौँ। यो पुरै यो चट्टानै चट्टानले बनेको रहेछ। हामी चाहिँ अहिले इबिजाको एकदम लोकल गाउँ जस्तोमा आइपुग्यौँ होइन। यो लोकल गाउँमा चाहिँ अब घुमेर यहाँ लोकल खानेकुरा पनि चाख्नुपर्छ होइन। ल हेर्नु, यहाँ रमाइलो एकदम गाउँ देखिएको छ यहाँको अहिले चाहिँ।
सन्द्रा रे के हो?
तल ओर्लिनु अहिले माथि गएर। ल।
बिल्डिङमा रहेछ नि त्यहाँ।
ल यहाँ चाहिँ रमाइलो भइरहेछ नि त, गाउँको लोकल पुरा भर्याङमा चाहिँ यहाँ बसेर मान्छेहरू रमाइरहेछन्।
लोकल ठाउँ है एकदम रमाइलो।
एकदम टुरिस्टको सङ्ख्या कति हो कति हो, टुरिस्टै टुरिस्ट आउने ठाउँ रहेछ। म्याक्सिमम् टुरिस्ट आउँदो रहेछ है। ल यहाँ नेपालमा जस्तो लुगा सुकाइरहेको छ।
क्याथेड्रल अफ म्युजियम रहेछ यता।
त्यो माथिको टपमा जाने यतैबाट होला,
सेन्ट जोफ तारे त सेन्ट जोफ हाइटमा जाने यता के यता
यताबाट जाउँ न, यता गाउँ पनि देखिन्छ, अनि फेरि अर्को बाटो भेटिहाल्छ नि अहिले। ल हामी चाहिँ यहाँ एउटा सानो लोकल बारमा चाहिँ अब मोजितो ट्राई गर्दैछौँ। यहाँ मामा लिँदै हुनुहुन्छ। के अर्डर गर्नुभयो तपाईँले भर्खरै?
हामीलाई स्ट्रङ मरितो दुईवटा तिमीलाई मलाई है स्पेसल बनाउँछु भनेको छ ब्रोले।
हजुर,
एकछिन बनाउँदो रहेछ, अर्डर है।
अर्डर भइसक्यो होइन त, बन्दैछ होइन त? ल हुन्छ। ल हामी अहिले बार सान किरिकाकोमा छौँ। यो चाहिँ फर्स्ट हिस्टोरिक बार रहेछ सिन्स 1943मा। ल हामी हाम्रो मोजितो कुर्दैछौँ यहाँ।
My father passed away a year and 6 months. Honestly, I couldn't even talk about it. I just got over it.
Look, this is for you.
Bar of chocolate,
Watch, come here.
Don't really your card until your birthday. And he went, it's not my birthday. I said, it's your birthday in 2 days. And then he was like, no, it's not.
So where's he staying?
And then that's when I was like,
So
then I went over to him on his birthday, couldn't get hold of him. And I was thinking, because
So right near, just right next to
right, and then
Personally, it's more suited to the kids. You've got Figueretas between here and where we are, which is a really nice area. It's got a nice
45 minute drive. Just in my head.
We went to the arcade last night.
छिर्न छिर्छ।
She was like, I drove all the way over.
You're right.
Yeah. Thank you very much.
Two. Cheers, guys.
Thank you. A thank you मा। हामी के पिउँदैछौँ त यो मोजितो होइन त?
Cheers है। Mojito extra extra strong.
Mojito from local village होइन त? ल के मामा मिया होइन त?
Mamma mia.
ल बसौँ न त एक ठाउँमा बसेर।
खतरा बनाउँदो रहेछ। ल फोटो हाल्नु।
Okay, now we are on our friend bar here.
Hi, I'm David.
Hello. Hey David, how are you?
I'm fine.
Okay.
This is my bar. I get drunk from the years, people like you. They come in Ibiza for strong emotion.
Yeah. Yes.
In this bar you can find it.
Okay.
It's very easy.
What do you have here available?
The specialty of the house is sangria, mojitos, alcohol, sex, drugs, everything.
Okay.
So, come quickly, ladies.
Okay. Yeah, okay, that's good. Can you say one time like sangria, mojito, like that?
You want to try one sangria, brother?
After this, okay.
Okay, I prepare one for you. And for you the same, you drink faster.
Okay.
Oh, but you are not drunk enough.
Yes.
Oh my God.
Yes.
All right.
त्यही हो।
Come in, brother.
यो
ए यो हरियोमा खाइरहेको मैले। होइन योमा खाइरहेको नि यार।
त्यसमा खाएको त्यसले छोडेको मलाई।
Let move my lunch. Okay, dark room, vodka. A lot of quantity, because you are alcoholic.
Lot of alcoholic, yeah.
Yes, I know my victim.
Of course.
Look, I finished the bottle with you. What the fuck you want more?
You're good, yeah.
Later, triple sec, orange liqueur.
Yes.
Later, peach reduction, this one.
Wow.
Lotto, and this one is red wine and fresh orange juice that will leave to mature all the night.
Oh, yeah.
In the fresh fruit. Later, we put 2 teaspoon for the fruit, 2 straw, oh fucking hell. 2 straw, 2 slice of orange, and the sangria is ready, the best sangria in the universe.
Best sangria.
Try, brother, and tell me what you think about.
Okay,
Cheers.
Okay, thank you very much.
Hi, ladies. You finish with this one.
No, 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 it's still.
Take your time. Okay. Drink like there is not a tomorrow.
Yeah, it's good, it's strong.
You like, brother?
it's very nice, huh?
Yes.
It's very important.
Thank you very much.
Welcome, it's a pleasure to get you drunk. Brother, because you are so beautiful, you deserve to try the best sangria in this island. What do you think?
Yes, it was very.
You are totally agree. You are beautiful like the sun in a rainy day.
That's why I paid 65 euro.
Right.
It was very nice, strong one.
A tip not included.
It's not so, what big thing, huh?
Oh my God.
पिसाब लागिसक्यो
गल्ली गल्ली आयो ल। इबिजा 1976 के पसल रहेछ?
माटोको हेर न,
कुन चाहिँ? ए माटोको है।
1976मा यस्तो रहेछ न।
वा ल इबिजाको चाहिँ भ्यू यहाँबाट देखिनु भयो नि त। यहाँबाट कति टाढा होला है अफ्रिका चाहिँ?
हामी चाहिँ समुद्रको एकदम बिचमा छौँ। हाम्रो वरिपरि समुद्रले हामीलाई चाहिँ घेरेको छ। हामी चाहिँ अब यो आइल्यान्डमा छौँ। पारिपट्टि एक साइडमा चाहिँ बार्सिलोना छ भने एक साइडमा चाहिँ अफ्रिका छ र कतापट्टि छ भने चाहिँ थाहा भएन, तर यहाँबाट चाहिँ अलिकति अनुमान चाहिँ गर्न सकिन्छ। यो घरहरू पुरै सेतो कलरमा चाहिँ यहाँ लाउनुको कारण चाहिँ सायद यो धेरै घाम लाग्ने भएर होला, कुनै अर्थ होला यसको पनि। वाउ, ल है ब्लु सी हेरौँ ल, दामी, कस्तो राम्रो भ्यू देखियो यहाँबाट है।
तल गएर आराम पौडी खेल्नुलाई।
ल हाम्रो मामा चाहिँ यहाँको मेडिटेरेनियन सीको चाहिँ भ्यू हेर्दै हुनुहुन्छ होइन। अनि कस्तो देखिरहनु भएको छ यहाँबाटको अनुभव, भ्यू, सिनेरीहरू कस्तो अलिकति डिस्क्राइब गरिदिनु त।
एकदम अन्त अरूको सी साइड, अन्तको सी साइडभन्दा एक्स्ट्रा देखिरहेको छ होइन।
हजुर
यहाँ कतै अफ्रिकातिर कुनै ठाउँमा गएको अनुभव भइरहेछ होइन। घरहरू पनि त्यस्तै छ, बनावटी त्यस्तै छ होइन।
हजुर हजुर,
यहाँ चाहिँ गर्मी पनि पर्याप्त हुने भएको कारणले र अनि
रमाइलो छ होइन। ल टक्क समुद्रको मुनिपट्टि हामी यहाँबाट देख्न सक्छौँ, एउटा टेनिस बोर्ड पनि रहेछ है। कस्तो रमाइलोसँग चाहिँ कस्तो सिस्टमले बनाएको, हावा लागिरहेछ। हामी हाइटमा छौँ अहिले।
त्यो होटेलहरू
ल यहाँबाट प्लेन आउँदैछ, एयरपोर्ट पनि देखिँदैछ। अनि यो सानो आइल्यान्डमा 1 घन्टामा चाहिँ पार गर्न सकिन्छ। इबिजाको एयरपोर्टमा ल्यान्ड हुनेवालामा छ, जहाँबाट चाहिँ हामी त्यहाँ आएका थियौँ। गुड इभिनिङ फ्रेन्ड्स, हामी अहिले बेलुका इबिजाको नाइट लाइफ हेर्नको लागि हामी निस्किरहेका छौँ। र यो चाहिँ बिच साइडमा चाहिँ अलिकति रमक झमक हुँदो रहेछ, यहाँ एकदम लाइटनिङ भइरहेको छ। र हामी चाहिँ अब यो बिच साइडको वरिपरिको क्लबहरू, यहाँको बारहरू, यहाँको लोकल फुडहरू ट्राई गरौँ, एक्सप्लोर गरौँ भन्ने सोचमा छौँ। ल हेरौँ कहाँ कहाँ पुगिन्छ। पुरा नाइट लाइफ रहेछ। अझ आज चाहिँ विकेन्ड परेन, आज चाहिँ ट्युसडे भएको हुनाले अलिकति कम हुनसक्छ। Let's see how it comes. पारि पारि पनि हामी देख्न सक्छौँ यहाँ क्लबहरू पुरा बत्ती बलिरहेको छ। अब हामी त्यहाँसम्म जान्छौँ। त्यही त।
बिच क्लब रे। ल hello, good morning from Ibiza Red Hotel. र आज चाहिँ सेकेन्ड डे, बिहानको 9 बजेको छ र हामी अहिले चाहिँ होटलबाट तल ब्रेकफास्टको लागि ओर्लिरहेका छौँ। र यहाँ ब्रेकफास्ट खाएर चाहिँ आज हाम्रो चाहिँ अर्को आइल्यान्डमा जाने प्रोग्राम छ। र चाहिँ यहाँ होटलमा चाहिँ हामीले आज चाहिँ ब्रेकफास्ट बुफे लिएर त्यसपछि चाहिँ हामी अगाडि यात्रा प्रस्थान गर्छौँ। यहाँ मामा अगाडि नै लाइनमा हुनुहुन्छ ब्रेकफास्टको लागि। हेलो मामा, गुड मर्निङ। के गर्दै हो?
Ready for breakfast.
Breakfast लिने नि त अब?
Orange juice, मलाई एप्पल जुस एउटा पनि छ
ए ल, यो चाहिँ €12.90 चाहिँ ब्रेकफास्ट हो, पर पर्सन €12.90। मजाले राखेको छ यो ससेसहरू, अमलेट, अनि यो बिन्स पनि रहेछ, अमलेट, अन्डा। ल यहाँ पनि छ, एकदम फ्रेस खानेकुरा, हेल्दी खानेकुरा। र ल अब हामी चाहिँ यहाँ ब्रेकफास्ट लिँदैछौँ।
है त।
एकदम दामी ब्रेकफास्ट रहेछ है आजको, र हेल्दी ब्रेकफास्ट, जति खाए पनि हुने बुफे। ल अब चाहिँ ब्रेकफास्ट खाएर टन्न भएर अनि यात्रा अगाडि बढ्छ होइन त।
एकदमै ब्रेकफास्ट दामी छ है अब।
ल अरूभन्दा नि घाम पनि दामी लागिरहेको छ बिहानको, एकदम पारिलो घाम। र भोलिबाट चाहिँ वेदर अलिकति माइनस छ, तर हामी भोलि चाहिँ फर्किन्छौँ। आज वेदरले साथ दिइरहेको छ। सबैलाई गुड मर्निङ भन्दै ल फेरि अर्को यात्रामा भेटौँला। हेलो मामा, गुड मर्निङ।
ल गुड मर्निङ है। अब चाहिँ नि हाम्रो ट्रिप चाहिँ यसरी हुँदैछ। यो सान्त एन्थोनियोबाट फर्मोतेरा भन्ने बिचसम्म पुग्छ होइन।
हजुर,
त्यहाँ जानको लागि चाहिँ 2 घन्टा लाग्छ र हाम्रो दिनभरिको प्रोग्राम हुँदैछ। अनि 6 बजे बेलुका हामी फर्केर आउँछौँ।
भनेपछि यहाँबाट चाहिँ हामी चाहिँ कुन चाहिँ बोटमा जाँदैछौँ त अहिले?
अहिले यो ओभर there यहाँ त्यसरी चाहिँ हामी यहाँ छौँ।
हजुर,
त्यहाँबाट यहाँसम्म जान्छौँ अनि यहाँ पुरै यो सानो आइल्यान्डभरि घुमेर फर्किने हो।
यहाँबाट त्यहाँ पुग्नलाई 2 घन्टा लाग्छ अरे होइन?
Hola, ¿cómo estás?
Muy bien. ¿Qué sois dos?
Dos.
Un momentito aquí los dos. Tú ponte aquí, ponte baja. Tú, ay, un momentito. Ahí los dos.
Ah.
Y bienvenidos. Muy bien.
Gracias.
Gracias.
Hola. Hello.
Okay, ल जाउँ, बोटमा प्रस्थान गरौँ अब।
है, welcome है।
ल। हेलो, होला। माथि जाउँ न, बाहिरबाट।
टोइलेटसम्म मजाले घाममा बस परिहाल्यो, फेरि तल
त्यही त, माथि बस्यो भने सबै सिन पनि देखियो नि त।
छिटै छ यार।
7 euros.
7 euro.
Sí, pero no la puedes grabar. Claro.
ल हामीले चाहिँ अर्को ल्यान्ड छुन लाग्यो नि त अब।
Hello, would you mind to wait inside, please? I need this area free for talking.
ल हामी चाहिँ अहिले फोर्मेन्तेरामा आइपुग्यौँ। 2 घन्टाको चाहिँ बोट टुरबाट होइन, बल्ल ल्यान्डमा छोएँ मैले, जमिनमा छुन पाएँ। ल
अब हाम्रो यहाँ बाइक रेडी छ।
ल मामा, welcome to फोर्मेन्तेरा।
ल ठिक छ ल है, एकदम अब हामी एक्साइटेड छौँ। हाम्रो बाइक रेडी छ यहाँ। अब आफ्नो बाइक लिएर बाइकबाट टुर गर्दैछौँ।
ल हुन्छ, अब रेन्टल बाइक लिन चाहिँ कतापट्टि जाने त अब? यता माथितिर होला। यहाँको यो चाहिँ बोटको टर्मिनल रहेछ है,
रेन्टल बाइक त कहाँ रहेछ?
यो त माथितिर छ।
पैसा तिरिसकेको छ हामी।
यहाँको बजार चाहिँ अहिले पछि फर्केपछि हेर्नुपर्छ है।
फर्किनलाई हामी बाइकमा यही थाहा चाहिन्छ नि एड्रेस।
हजुर, एड्रेस छ मसँग।
एड्रेस चाहियो नि त फर्किनलाई, फर्किने एड्रेस छ होइन?
अँ, फर्मेन्तेरा भन्दो रहेछ। फर फर एफओआर फर भयो मेन मान्छेलाई होइन, फर्मेन्तेरा।
मेन तेरा मेन तिनीहरू चाहिँ हो क्या हो?
It's for the whole day, huh? It's for the whole day, the bike. This bicycle today we can ride for till whole day, huh?
Same same लैजाउँ न यसलाई सिक्छ।
ल ल मामा, हाम्रो चाहिँ के प्लान चेन्ज भयो नि त अहिले।
ल फाइनली हामीले स्कुटी थियो होइन, स्कुटीलाई चाहिँ अलिक झमेला रहेछ होइन, लाइसेन्स साइसेन्स राख्नुपर्ने कारणले गर्दाखेरि हामीले अब यो साइकल लिएर गयौँ।
प्लान ए थियो स्कुटी चढ्ने, प्लान बी थियो माउन्टेन बाइक र
साइकलमा पनि सबैजनाले साइकल लिएर गएको छ,
साइकल पनि दामी नयाँ माउन्टेन बाइक छ होइन।
अनि सजिलै हुन्छ।
ल हामी चाहिँ यहाँबाट अहिले लोकेसनबाट चाहिँ the blue बार भन्ने ठाउँमा जाँदैछौँ। यहाँको अब सबै सिसाइड हुँदै कहाँ कहाँ पुगिन्छ, let's see, तपाईँहरूलाई पनि सँगै लान्छौँ। ल ल अगाडि बढाउँ न त होइन त।
यो बनाउनु
ओके ल ल let's go मामा।
Let's go to the beach side है। हामी अब बाइकमा गइरहेछौँ साइक्लिङ गर्दै।
पछाडि म
Okay, rock and roll. Let's explore Ibiza and Formentera.
बाटो खुल्छ त। राइट 60 मिटर,
कता
40 मिटर अझै तल।
ल ल डर यार यहाँ साइकल म्याप यहाँ कन्फ्युजिङ।
ए यता यता
ओके, हामी अहिले समुद्रको छेउछेउ हुँदै गइरहेछौँ होइन?
है।
अँ
अब यहाँबाट हामी ब्लु बार भन्ने ठाउँमा पुग्छौँ, ब्लु बारबाट होइन गएर देखिन्छ।
हजुर,
यहाँ तिमीले बाटोमा सानो छेपारोहरू देख्छ, हरियो रङको एकदम अनौठो किसिमको देख्न सकिन्छ।
छेपारोहरू, अँ छेपारो,
चराचुरुङ्गी हेर न,
अँ GoPro stop recording. Cycling गर्दै गर्दै थाकिन्छ अनि फेरि हामी स्विमिङ गर्ने होइन त।
स्विमिङ गर्ने
मेडिटेरेनियन सीमा चाहिँ आज चाहिँ नुहाइन्छ भन्छ होइन त।
नुहाइन्छ नुहाइन्छ। हेर छेपारो।
कति आउँदो रहेछ है छेपारो बाटोमा। मामाले लिड गर्दै हुनुहुन्छ, म्याप मामासँग छ, म पछि पछि साइक्लिङ गर्दै। एकदम वेदरले पनि साथ दिएको छ। कहाँ आइयो आइयो, यो एकदम घना जङ्गल छ। हामी म्याप लाउँदै हिँडिरहेछौँ। पृथ्वीको एउटा भागमा आइपुग्यो। ल ल है बाघ आउला है बाघ।
ल हामीले चाहिँ हाम्रो यहाँ साथीहरू भेट्यौँ दुईजना। We make friends and we are following them. हामी चाहिँ फोर्मेन्तेराको एकदम गाउँमा छौँ अहिले।
गाडी आउँछ त, गाडी आउँछ।
मान्छेहरू चाहिँ धेरै नदेखिने है। क्याक्टसको बोटहरू चाहिँ टन्नै रहेछ। Hola, ¿cómo estás?
Bien, gracias.
Gracias. बुढाबुढीहरू होला चिनिनन्, धेरै पछि भेटेको नचिनिनन्। बुढाबुढीहरू मात्र है, यङ मान्छे त देखिएन त। GoPro stop recording. ल यहाँको चाहिँ घर फोर्मेन्तेराको स्पेनको इबिजाबाट 2 घन्टा टाढा आइल्यान्डको एउटा गाउँको घर यस्तो हुन्छ। यहाँ खेतीपाती, ऊ के को ओलिभको बोट होला है, हो रहेछ, सब ओलिभको प्लान्टहरू छ यहाँ। GoPro stop recording. Yes, finally we are here in Casa and Buster, something like that. Wow, it's amazing, amazing, amazing view from here, man. Check, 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 check. The Mediterranean Sea. Yes.
Oh,
Oh, guys, thank you for bringing us here.
No problem.
Beautiful land. Yes.
नुनिलो पानी यार, यसको अलिक नुनिलो छ, एकदम जिउलाई राम्रो गर्छ नि। Hello, welcome back after the magnific view from अघि गएको ठाउँको नाम के अरे, हामी कासा एन्ड बास्टर त्यस्तै के समथिङ के थियो, त्यहाँबाट चाहिँ हामी फर्किसक्यौँ। अलि बिचमा चाहिँ एउटा ब्रेक लिएर अहिले एउटा यहाँको लोकल बारमा छौँ। त्यहाँबाट 2-3 किलोमिटर अगाडि आएर र हामी दुईजना अहिले यहीँ बारमा बसेर अब म चाहिँ यो बियर चाख्दैछु।
यो चाहिँ हामी 19.6 को रहेछ, I think राम्रै होला।
दाम लेमन, तपाईँ चाहिँ सर्भेज होइन त सन्तेला यो खाँदैछौँ। Let's see. ल दामी रहेछ, कस्तो दामी सित्रुनको टेस्ट आउँदैछ। ल यो स्पेन इबिजा आएपछि चाहिँ मलाई फर्स्ट टाइम मन परेको बियर यहाँको चाहिँ यही भन्नुपर्छ, दाम लेमन। Good, cheers.
ला मिनी कुलर 6.5 रहेछ।
यहाँ चाहिँ साइक्लिङ गर्दै आउँदाखेरि यहाँ ओलिभको प्लान्ट देखियो, ओलिभै ओलिभ है, तर तितो हुँदो रहेछ। यो अझै पाक्नु पनि होला, कालो पनि छ हरियो पनि छ। ए हरियो, यो चाहिँ कालो छ, त्यो पछाडि हरियो छ, खाएको तितो रहेछ। एउटा चाख्नु त,
यहाँ चाहिँ नि ओलिभ लग्रामै फलिरहेको छ होइन, सानो खालको ओलिभ होइन, पाकेको छ। मैले भर्खरै टेस्ट गरेर खाइसकेँ, यो खानालाई यो चाहिँ तितो रहेछ होइन। यो चाहिँ सायद अब अरू नै कुनै जातिको ओलिभ होला सायद होइन, अथवा अरू चिज केही बनाउने होला होइन। यो खाना मिल्ला जस्तो चाहिँ लागेन मलाई।
यसलाई अझै यसको प्रोसेस होला नि त, अझै त्यो पाक्ने मिठो हुने चाहिँ।
होला त्यही होला होइन, तर डाइरेक्ट खाना मिल्ने जस्तो देखिएन है त। तर यहाँ पुरै छ नि ओलिभै ओलिभ हुँदो रहेछ।
GoPro stop recording.
Yeah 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 continue है।
र हामी लगभग एउटा राउन्ड ट्रिपै गऱ्यौँ यहाँबाट माथिबाट, यो तालको पारिपट्टिबाट हामी माथिदेखि नै आएको एउटा राउन्ड ट्रिपै भयो, maybe more than 5-6 kilometre. र साइक्लिङ गरेर लगभग हामी जहाँबाट चाहिँ हामीले स्टार्ट गरेको थियो, जहाँबाट हामीले बाइक रेन्टमा लिएको थियौँ, त्यहाँ हामी लगभग अब 4-5 मिनटमा पुग्छौँ। र जहाँबाट चाहिँ आज फोर्मेन्तेराको चाहिँ टुर समाप्त हुन्छ। र हामी 6 बजेको चाहिँ हाम्रो फेरि बोट छ, त्यो कारणले गर्दाखेरि हामी 1-2 घन्टा हामीसँग टाइम हुन्छ होला यस्तो सिटी टुर गर्ने। आजको यो फोर्मेन्तेराको ट्रिप चाहिँ यति नै भयो। Thank you everybody for watching. GoPro turn off, GoPro power off.
Yeah, it's okay.
हामी फेरि अहिले अर्को बिचमा आइपुग्यौँ। हाम्रो डेस्टिनी एक्कासी चेन्ज भएर र अहिले चाहिँ हामी यो अर्को एउटा बिच, यस्तो क्रिस्टल वाटर छ यहाँ पनि, एकदम ग्रेट प्लेस टु भिजिट। यसलाई चाहिँ के अब नेकेड बिच बार भन्दा नि फरक पर्दैन होइन। यहाँ चाहिँ आनन्दले चाहिँ घामको मजा लिएर स्विमिङ गरिरहेछन् यहाँका गोरिनीहरू। Let's see अगाडि पनि कतिको राम्रो देखिन्छ होइन, हेर्दै जाउँ। नयाँ डेस्टिनी फेरि हाम्रो प्लान भयो। वा कस्तो क्रिस्टल पानी है, हेर्नु त। ल ल मामा स्विम गर्ने हो नि त यो क्रिस्टल पानीमा। यस्तो क्लिन पानी, यस्तो क्रिस्टल वाटर छ।
ओके ल है, हर हर महादेव। जिम्बाल भएको छोरीले गर्छ।